के हो, हैन? र आमेन जो शब्द हामी भन्छौँ यो, र बाइबल भनेको के हो, यो बहुत महत्त्वपूर्ण कुरा छ। आमेन, जयमसी, हालेलुया, आमेन, होसाना र बाइबलको अर्थ के हो? यसको अर्थ बुझेका छौँ कि छैनौँ? म त पिएचडी पढाएको छैन फेरि, तर जति जान्दछु त्यही सिकाउँछु। आमेन। यहाँनिर तपाईँ र हामीले को शब्दको यो शब्द किन प्रयोग हुन्छ र यो शब्द प्रयोग गर्दाखेरि हामीलाई फाइदा हुने कुराहरू के के हुन् त, यसको बारेमा बहुमूल्य बुझ्नुपर्ने आवश्यक छ। आमेन। यदि तपाईँले कसैलाई जयमसी भन्नुहुन्छ भने, जयमसी भन्नुहुन्छ भने त्यसको मतलब हो येशूको जय हो। आमेन। अनि कसैलाई तपाईँले जयमसी भनेर, अनि कतिपय मानिसहरू चाहिँ जय सालोमय भन्छन्। के भन्छन्? जलो साई। तपाईँहरू सुन्नु भएको छ कि छैन यो वर्ड? यो अर्थ सुन्नु भएको छ? कसैले हात उठाउनु त। सोलोम, जय सोलोम भनेको सुन्नु भएको छ? छैन? मलाई धेरैले म्यासेज गर्छन् जय सोलोम। जय सोलोमको मतलब के छ? एरुसलेम। येशूको जन्म कहाँ भयो? एरुसलेम। अनि जसले जय सोलोम भन्छन् भने जाओ एरुसलेम भनेर पठाइदिनु इजरायलतिर। आमेन, आमेन, आमेन। कसैले जय सोलोम भन्छन् भने पठाइदिनु इजरायलतिर त्यसलाई, किनभने उहाँ गएर जय सोलोम भन्दै बस्छ, किनभने हामीले त येशूको जय हो। हालेलुया। कुनै पास्टरले, कुनै मण्डली परिवारले कसैले नियम कानुन बनाउँछ भने त्यो सबै कुरा चाहिँ केही पनि हुँदैन। हामीलाई एउटै छ, येशूको जय होस्। हालेलुया। हामी एउटै शब्द जान्दछौँ, येशूको जय होस्। किनभने हामीहरू चाहिँ जय सोलोम भन्दैनौँ, हामी भन्छौँ येशूको जय होस्। आमेन। अनि हाम्रो आफ्नो धर्म छ, आफ्नो संस्कृतिहरू छ। कसैलाई हामी सबैलाई हामीले भन्दैनौँ। जब हामी विश्वासी परिवार भेट भयौँ भने जय मसीह भन्यो भने एक आपसमा आदर हुन्छ, एक आपसमा प्रेम हुन्छ, चाहे ठुलो होस् चाहे सानो होस्, जय मसीह। यो जय मसीहको मतलब हो येशूको जय होस्। तपाईँले मानिसलाई, तपाईँको दुश्मनलाई पनि किन नहोस्, तपाईँले जय मसीह भन्दै गर्दा तपाईँ नखिसिजाउनुहोस्। तपाईँको दुश्मनलाई पनि तपाईँले भनिरहँदाखेरि जय मसीह तपाईँले येशूको गर्नुभयो, बसी बसी उहाँको महिमा। आमेन। त्यसकारणले तपाईँको दुश्मनी किन नहोस्, जय मसीह गरिदिनुहोस्। तर तपाईँको जरी खोज्ने किन नहोस्, तपाईँलाई बर्बाद गर्न खोज्ने किन नहोस्, तपाईँले जय मसीहको शब्द हुन्छ येशूको जय होस्। जस्तो यहाँका नेपाली पुलिसहरूले जय नेपाल छ भन्छन्, नेपालको जय गर्छन्। इन्डियामा गयो भने जय हिन्द छ भनेर तन्किन्छन्। अनि मधेसतिर गयो भने गोर लगै छी भनौँ भने हो आफ्ना छी भन्न थाल्छन्। अब छी भन्दा चाहिँ आफ्नै हो भनेको, छी भनेको फालिदिनु भनेको होइन, त्यो राम्रो शब्द हो, हैन, आफ्नै हो भन्न खोजेको होइन। अब कसैले जोजोलप्पा भन्छन्, कसैले फ्याकुला भन्छन्, होइन, कसैले चाहिँ आफ्नो छ नि त तरिकाहरू नमस्कार गर्छन्, होइन। कसैले चाहिँ तपाईँको हामीले हेऱ्यौँ भने धेरै तरिकाबाट चाहिँ मानिसले संस्कार गरेको हामी हेर्छौँ। तर हामीले जो संस्कार गर्ने एक आपसमा भेट हुँदा हुँदा र हामी एक आपसमा तपाईँ र म भेट हुँदा जय मसीह भनेर भन्नुपर्दछ। अब यहाँनिर जय सोलोमन भनेर चाहिँ किन भन्दाखेरि जब यीशुको जन्म भएको ठाउँको नाम लिएर उनीहरूले चाहिँ यो शब्दहरू निकाल्दछन्। जय मसीह नै भन्ने पर्छ। हामी कसैलाई यसो भन् र यो भन्नुपर्छ र यो भन्नु हुँदैन भनेर हामी अधिकार गर्ने पनि हाम्रो हक छैन। आमेन। उसको इच्छा लाग्छ उसले भन्नुहोस् न, हामीलाई के मतलब। तर आफू आफ्नो मण्डली, आफ्नो मण्डली परिवार हामीले सम्हाल्नुपर्छ। मण्डली परिवार भनेको घर हो। आमेन। एउटा छोराछोरी बिग्रियो भने मण्डली परिवार सबै बिग्रिन्छ। एउटा छोराछोरी बहिकाइयो भने सबै बहिकाइन्छ। यस कारणले गर्दाखेरि हामीहरू एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। किनकि हामी जब जय मसीह नै भन्छौँ भने यस्तो कानुन बनाउने पास्टरलाई हामीले सोलोमन भन्नै पर्छ भन्ने कति पास्टरहरू छन्, तिनीहरूलाई चाहिँ उहाँ पठाइदिने, इजरायलतिर पठाइदिने अनि आफ्नो सेवाकाई गर्ने। आमेन।
उतै जा सोलो, उतै जा भन्ने उता पठाइदिनुहोस्। अनि इजरायलमा जान्छ, अनि त्यो पाठ गर्छ, अनि त्यो जय के अरे सोलोमन भन्दै ऊ कुरा गर्दै बस्छ। आमेन। अब तपाईँलाई मैले जय मसीहको अर्थ त्यहाँनिर पुर्काएको छु, अनि यहाँनिर आएर मैले तपाईँलाई वचनद्वारा दिन्छु। प्रकाश पुस्तकमा यहाँनिर चाहिँ आएर, किनभने प्रकाश 19:4 भन्छ, अनि ती 24 धर्मगुरु र ती चार जीवित प्राणीहरूले घोप्टो परेर सिंहासनमा विराजमान हुनु भएको परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमेन हालेलुया। अब यहाँनिर आमेन र हालेलुयाको अर्थ म तपाईँलाई दिँदैछु। त्यहाँनिर चाहिँ के भने दण्डवत गरेर पुजारीहरू दण्डवत गरे, सबै मानिस गोठालाहरू त्यहाँ दण्डवत गरे, राज सिंहासनमा विराजमान हुनुहुने परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमेन हालेलुया। अब आमेन हालेलुया त भए, तर यसको अर्थ के हो त? आमेन त भनियो, हालेलुया त भनियो, यसको अर्थ कसरी दण्ड भयो त भन्ने कुरा म तपाईँलाई लान्छु। आमेनको मतलब हो यस्तै होस्, यस्तो भइरहोस्, यस्तो हुनुपर्छ, यस्तो हुनै पर्छ। जसरी म वचन बोल्दै गर्दा आज तपाईँलाई परमेश्वरले छुटकारा दिनुहुन्छ, आमेन। आज तपाईँलाई परमेश्वरले रोगबाट आजाद गर्नुहुन्छ, आमेन। आज तपाईँलाई परमेश्वरले हरेक चिजबाट बन्धनबाट आजाद गर्नुहुन्छ, हालेलुया, आमेन भन्नुहुन्छ कि भन्नु नि, भन्नुहुन्छ नि, आमेन, आमेन, हालेलुया। यहाँनिर चाहिँ यो यस्तो होस् भनेर जब हामीहरू भन्दछौँ भने अनि यहाँनिर चाहिँ त्यस्तै हुन्छ, हुनुपर्छ अनि त्यस्तै भइरहोस् भन्नेको शब्द हो आमेनको मतलब। आमेन भनेको मैले तपाईँहरूलाई फेरि भन्दैछु, यो भइरहेको, अब हुँदैछ, अब भइ नै रहन्छ र भइ पनि रहोस् भन्ने शब्द आमेन। आमेनको बहुमूल्य कुरा हुन्छ। त्यसो पछाडि हामीले यहाँ हेर्यौँ, किनकि जब हामी प्रार्थना गर्छौँ वा वचन बोल्छौँ भने त्यतिखेर हामी त्यो शब्द निकाल्छौँ आमेन, अनि हामी हालेलुया भन्ने। आमेनको शक्ति हो। जब हामी परमेश्वरसँग बोल्दछौँ हर समय हामी चाहिँ आमेनको शब्दहरू निकाल्दछौँ। प्रभु मेरो जीवनमा यो कामहरू होस् र प्रभु म यो जीवनमा यस्तो गर्न सकौँ भनेर जब हामी बिमारीहरूलाई प्रार्थना गर्छौँ अनि कसैलाई हामी प्रार्थना गर्छौँ भने तपाईँको जीवनमा यो खालको कार्यहरू हुन सकोस्, तपाईँ सफलतामा पुग्न सक्नुहोस्, तपाईँ राम्रो होस्, तपाईँको सबै राम्रो हुन सकोस् भनेर जब तपाईँलाई हामी भन्छौँ भने आमेन भन्ने शब्द तपाईँ प्रयोग गर्नुहुन्छ। आमेन, आमेन। अनि यो चाहिँ आमेनको शब्द यही हामीले बुझ्नुपर्ने आवश्यक छ। किनभने मलाई धेरैले भने यो आमेन भन्ने के हो, जय मसीह भनेको के हो, हालेलुया भनेको के हो, अनि यो बाइबल भनेको के हो, होसाना भनेको के हो भन्ने कुराहरू मानिसहरूले मलाई गरिरहँदाखेरि आज मैले तपाईँलाई सबै क्याटेगोरीको एकै मुठमा ल्याइदिएको छु। होसानाको मतलब पनि तपाईँलाई म बुझाउने छु, बाइबल भनेको के हो त्यो पनि बुझाउने छु, जय मसीहको मतलब मैले बुझाइसकेँ, आमेनमा मैले लगाइसकेँ, अब हालेलुयामा म तपाईँहरूलाई लाँदैछु। यो बुझ्नुहोस्, यो बुझ्न जरुरी छ। परमेश्वरको दास दासीहरू भोलि बाहिर गएर कहाँबाट तपाईँ कुन मण्डलीबाट आउनुभयो भनेर भन्दै गर्दा तपाईँहरूले यो कुराहरूलाई बुझ्नुभयो भने तपाईँहरूलाई सरल पर्छ, तपाईँहरूले बताउनलाई बुझाउनलाई पनि तपाईँहरूलाई सरल पर्छ। किनभने यो वचन मात्रै होइन, तपाईँको जीवन पनि परिवर्तन हुन्छ। आमेन, हालेलुया। त्यसकारणले वचन हामी पढ्नु मात्रै होइन, बुझ्नु मात्रै होइन, जीवन परिवर्तन पनि हुन्छ। यसबाट संस्कार हामीले छोराछोरीलाई सिकाउन सकिन्छ, हामी आफै पनि सिक्न सकिन्छ, हामी आफै पनि बुझ्न सकिन्छ, हामी आफै पनि बुझाउन सकिन्छ। तपाईँ इन्टी गर्नु, तपाईँलाई जयमसी फर्काओस् या नफर्काओस्, तपाईँको कर्तव्य हो, तपाईँले जयमसी गर्नै पर्छ। आमेन। तपाईँले जयमसी गर्नै पर्छ। तपाईँलाई फर्काओस् नफर्काओस्, तपाईँ सानो हुनुहुन्न, उसले फर्काएन भनेर खिच्च मन नबनाउनुहोस्। तपाईँको त्यो एकदम तपाईँले जयमसी गर्दै गरेको खिचिक्क फोटो परमेश्वरले खिचेर सिंहासनमा राखिसक्नु भएको हुन्छ। आमेन। अनि त्यो अन्तको समय आउँछ, अनि तपाईँले जयमसी गर्दै गर्दा त्यसले चित्त मरेर उता फर्काएको मुख, तपाईँले हाँसेर मुसुक्क गरेर खिचिरहेको खिचिक्क खिचेको फोटो जब अन्त्यको समयमा अनि परमेश्वरले देखाइदिँदा तपाईँलाई भक्कानो छुटेर आउँछ। अनि त्यतिखेर के गर्नुहुन्छ? रुनु र दारा किट्नुदेखि अरू केही पनि विकल्प छैन। त्यसै कारणले बाइबलले भन्दछ, आफ्नो शत्रुलाई पनि प्रेम गर। येशू ख्रीष्टलाई हेर्दौँ एकछिनको लागि, उहाँले आफ्नो सारे शरीर कलवारी क्रुसमा टाँगिँदै गर्दा, हे पिता, कति कोमल हृदयको उहाँ परमेश्वर हुनुहुन्थ्यो। हे पिता, यिनीहरू केही जान्दैनन्, केही बुझ्दैनन्, उहाँलाई कोखामा बाला हानिरहँदा, बालछरी काटेर आइरहँदा, कोर्रा लगाइरहँदा उहाँलाई केही यिनीहरू जान्दैनन्, क्षमा गर्नुहोस् भनेर कति नर्म स्वभावको हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामीहरू यस्ता कुराहरू बुझ्नुपर्छ। तपाईँ जयमसी गर्दैमा सानो हुनुहुन्न प्रिय, तपाईँ अझै उत्साह हुनुहुन्छ, किनभने येशूको जय होस् भन्नुभएको छ तपाईँले। आमेन। अनि तपाईँलाई कसैले फर्काइदिएन भने पनि निश्चय नबनाउनुहोस्। तपाईँलाई फर्काइदिएन केही छैन, तपाईँलाई फर्काउने इनाम त परमेश्वरले दिइसक्नु भएको छ। आमेन। अनि हाम्रो जहिले पनि स्वभाव के हुनुपर्छ, ठुलो होस् सानो होस्, जयमसी बाबु गरिदेऊ ती बसी बसी तिमीलाई म गर्छु जयमसी। हाम्रो स्वभाव हुनुपर्छ, त्यो खालको वातावरणहरू हुनुपर्छ। अनि जहिले पनि हामीहरू चाहिँ यही कुरामा बुझेर अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई 100 गुणा आशिष दिनुहुन्छ। मैले आमेनको मतलब तपाईँलाई भनिसकेँ। आमेन भनेको शब्द यही हो, यो हुनुपर्छ, यो भइरहनुपर्छ, यो भइरहन्छ र होइरहोस् र भइ नै रहोस् भन्ने कुरा हामीले बुझ्नुपर्छ। आमेन। अनि जब अब हालेलुयाको मतलब के हो भन्ने म तपाईँलाई भन्न चाहन्छु। परमेश्वरको महिमा होस् या परमेश्वरको स्तुति होस् या परमेश्वरको जय जयकार होस् भन्ने शब्द हालेलुयामा आउँछ। आमेन, हालेलुया। अनि हालेलुयाको मतलब हामीले बुझ्नु पर्ने नै पर्छ, अनि बुझ्दैनौँ भने हामीले जान्दैनौँ। आमेन। जस्तै हालेलुयाको मतलब भजन सङ्ग्रहको पुस्तक 150 को 1मा हामीले हेऱ्यौँ भने यहाँ लेखेको छ, हालेलुया परम प्रभु उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमा आकाशका उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट र महिमाको निम्ति उहाँको प्रशंसा गर। अब 6मा लेखेको छ, सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। आमेन, हालेलुया। यहाँ सास हुने हरेकले परमेश्वरको प्रशंसा गरोस्। अनि 6मा हेर्नु भने लास्टमा लेखेको छ फेरि हालेलुया। आमेन। हालेलुयाको शब्दमा यही छ, यही हामीले यही भन्नुभयो भनेको हालेलुयाको शब्द यही बुझ्नुपर्छ तपाईँ र मैले। परमप्रभुको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमाको आकाशका उहाँको प्रशंसा गर, वीणा र सारङ्गी गैँडी झम्टा बजाएर प्रशंसा गर। अनि यो आकाश बनाउनु भयो परमेश्वरले, हालेलुया। यो घाम बनाउनु भयो परमेश्वरले, हालेलुया। यो जमिन बनाउनु भयो परमेश्वरले, हालेलुया। यो सारा जगत बनाउनु भयो प्रभु परमेश्वरले, हालेलुया। यो हालेलुया, हालेलुया, हालेलुया every time उत्पत्तिदेखि लिएर प्रकाशसम्म तपाईँले हेर्नुभयो भने हालेलुया त्यो शब्द हो कि परमेश्वरले गरेको गुण तपाईँको ओठबाट गाउनु भएको। आमेन, हालेलुया। अनि हालेलुया भन्ने बित्तिकै शैतान पनि हुन्छ दूर, किनभने तपाईँले गर्नु हालेलुयाको अहिले नै सुर बोल्ने बित्तिकै हुन्छ शैतान दूर। आमेन। यो मजाक होइन, यो कमेन्ट होइन, यो परमेश्वरको वचन। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले मैले तपाईँहरूलाई हालेलुया, जय मसीह, होसाना अनि बाइबलको रहस्यको कुराहरू, आमेनका रहस्यका कुराहरू पटक पटक मैले तपाईँहरूलाई बताउने कोसिस गरेको छु। किनभने जब हामी बुझ्छौँ अनि जब परमेश्वरको प्रशंसा शक्तिशाली कार्य, उहाँले खोला बनाउनु भयो, नदी बनाउनु भयो, झर बनाउनु, झरना बनाउनु भयो, सबै थोक बनाउनु भयो, अनि हामीलाई परमेश्वरले यो वचनद्वारा बनाउनु भएको छ। अनि उहाँको कार्यहरूको निम्ति हामीले भन्छौँ हालेलुया, हालेलुया, हालेलुया। अनि हालेलुयाको भन्दा भन्दै त्यहाँनिर शैतान हुन्छ छुवा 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 छुवा। आमेन। हामीलाई जहिले पनि परमेश्वरको वचनको गहिराइमा पुग्नुपर्छ। अनि वचन पुग्नुको लागि कतिपय त हामी मण्डली परिवार यस्तो देख्यौँ भने नदेखे जस्तो गर्छौँ। किन हामीलाई एउटै ज्वरो आउँछ थाहा छ? नदेखे जस्तो गर्नलाई त्यसलाई जयमसी गर्नुपर्छ भनेर नदेखे जस्तो गर्छौँ। त्यो नगर्नुहोस्, बरु खोटी खोटी हेर्नुहोस्, त्यसलाई कोट्याइ कोट्याइ जयमसी गर्नुहोस्, त्यसलाई पल्टाइ पल्टाइ जयमसी गर्नुहोस्, त्यसलाई बोलाइ बोलाइ जयमसी गर्नुहोस्। आमेन, आमेन। कति कप्टीहरू छन् जयमसी गर्नलाई। हालेलुया।
मान्छे यस्तो हेऱ्यो भने तपाईँ हामी याद गर्नु, कहिलेकाहीँ तपाईँहरूको जीवनमा पनि बितेको घटनाहरू म भन्छु है, कहिलेकाहीँ तपाईँहरू पनि याद गर्नुहोस्। कहीँ हिँड्दै गर्नुहुन्छ, तपाईँलाई यस्तो हेरेको हुन्छ, देख्छ नदेखेपछि कोही घरभित्र पस्छ, कोही चाहिँ जयमसी गर्नुपर्छ भने उता फर्किन्छ। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँलाई जयमसी गर्नुपर्छ। अनि तपाईँलाई झन् त्यस्तो गर्यो भने अब त्यो कति रहेछ हौ मलाई देखेर भित्र पस्ने, त्यो त कति रहेछ हौ मलाई देखेर उता गई, त्यो त कस्तो रहेछ हौ मलाई देखेर उता फर्क्यो, नसम्झ्यो त्यसलाई कोट्याउनु। हेलो विष्णु भाइ जयमसी, हेलो हेलो विष्णु भाइ जयमसी, उसले फर्किँदैन हेलो, किनभने सुतेको मान्छेलाई उठाउनु सजिलो छ, तर जानी जानी सुतेको मान्छेलाई उठाउन बहुत गाह्रो छ। आमेन। अनि तपाईँले 100 पल्ट ए लीला भाइ भनेर फोन आउनु भयो भने लीला भाइलाई फर्क्यो, म त अलिकति यता काममा पो छु किन, अनि लीला भाइलाई कोट्याएर तपाईँले जयमसी गर्नुहोस्। आमेन। रोशन भाइलाई कोट्टै कोट्टै जयमसी गर्नुहोस्। आमेन। सारा बहिनीलाई कोट्टै कोट्टै जयमसी गर्नुहोस्, किनभने उनीहरू हेर्न नचाहे पनि। भन्नुहोस् न आमेन। किनभने हामीले जयमसी गर्नु भनेको प्रभुको जय होस्। अनि हामीलाई नहेर्नेहरू, हामीलाई जयमसी नफर्काउनेहरूलाई हामीले कोट्टै कोट्टै गर्नुपर्छ, किनभने त्यसको इनाम मानिसबाट तपाईँले केही पनि पाउनुहुन्न, त्यो स्वर्गबाट। आमेन। परमेश्वर तपाईँ के गर्नुहुन्छ, म के गरिरहेको छु, हामी के गरिरहेको छौँ, पुरै सिसी क्यामेरा जस्तो नि परमेश्वरले सिसी क्यामेरा राख्नुभयो। अनि कतिपल्ट म त्यो फलानालाई हेर्दाखेरि यसले मुन्टो बङ्गाएको थियो लाखे भनेर हामी भन्छौँ, तर हामीले भन्नुभन्दा परमेश्वरले लाखे अघि नै उहाँ लेखिसकेको छ, अनि खिचिक्क फोटो हानिसकेको छ। अनि हामीले के गर्नु थियो, रिसिप्ट राखेर केही पनि छैन, बरु त्यसलाई कोट्याई कोट्याई जयमसी गर्नुपर्छ। आमेन। अनि यो चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको एउटा अनुशासनको कुराहरू, अनि परमेश्वरले सिकाउनु भएको यो एउटा हामीलाई प्रेमको कुराहरू, अनि हामीले सिक्नुपर्ने कुराहरू। आमेन। हालेलुया। आमेनको मतलब मैले तपाईँहरूलाई सिकाइसकेँ। अब हामी होसानाको मतलब जानेछौँ। आमेन। होसाना। अब होसानाको मतलब हे प्रभु मेरो बिन्ती सुन्नुहोस् र मलाई बचाउनुहोस्, या हरेक बन्धनबाट मलाई छुटकारा गर्नुहोस् भनेर जब हामीले यो वचन बोल्छौँ, होसानामा एउटा शब्दले यति ठुलो काम गर्छ। आमेन। होसाना एउटा सानो शब्दले, होसाना होसाना येशू राजालाई होसाना, गाना त गाउँछु, तर त्यसको मतलब हामीले बुझेका छैनौँ। होसानाको मतलब हुन्छ हे प्रभु मेरो बिन्ती सुन्नुहोस् र मलाई बचाउनुहोस्, म हरेक बन्धनबाट मलाई छुट्याउनुहोस्। अनि होसानाको मतलब जब हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट गधामा बसेर रोमियोबाट तपाईँको चाहिँ यता गधामा बसेर के अरे इजरायलतिर जसरी बसेर यरूशलेमतिर जब चाहिँ जाँदै गर्दाखेरि त्यहाँनिर होसाना होसाना येशू राजालाई होसाना भनेर गधामा चढिरहेको बेला त्यहाँका मानिसहरूले कसैले कपडा ओछ्याए, कसैले के यो के को खजुरको पत्तालाई चाहिँ काटेर त्यहाँ चाहिँ ओछ्याएको हामीले हेरेको छौँ। आमेन, आमेन। होसाना गर्दा हेर्नुभयो भने तपाईँले त म लान्छु त्यो ठाउँमा पनि तपाईँहरूलाई पुऱ्याउँछु। अनि त्यहाँ चाहिँ गधामाथि जब बसेर यरूशलेमतिर जाँदै गर्दा त्यहाँका मानिसहरूले खजुरको पत्ता छोपी ओछ्याएर राजालाई यस्तै स्वागत, जसरी संसारकै राजालाई प्रजाहरूले स्वागत कसरी गर्छन्, फुल ओछ्याएर गदला ऊहरू ओछ्याएर गर्छन्, त्यसरी नै हाम्रो येशू राजालाई गधामा आउनुभएको व्यक्तिलाई अथवा परमेश्वरलाई चाहिँ उहाँहरूले चाहिँ खजुरको पत्तालाई ओछ्याएर अनि त्यहाँनिर चाहिँ होसाना, येशू राजालाई होसाना भनिरहेको, चिच्याइरहेको हामी भेट्दछौँ। आमेन। तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरू बाइबल हेर्नुहोस्, मजाले हेर्न सक्नुहुन्छ। मत्ती 21:8 मत्ती 21:8 स्पष्ट लेखेकै छ। यहाँनिर छ, भिडमा धेरैजना आफ्ना वस्त्र बाटोमा ओछ्याएर यरूशलेम रुखमा हाँगाहरू अनि काटेर बाटोमा बिछ्याइदिए। नौमा छ, उहाँको अघि र पछि लागेर भिडहरू यसो भन्दै कराए, दाउदका पुत्र होसाना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमपरा धामको होसाना, परम परम धामको होसाना। ल हेर्नुहोस्, जो परमेश्वरको चाहिँ आउनुभएको, उहाँ के को लागि आउनुभएको रहेछ त भन्दा होसाना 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 होसाना, मलाई यस्तै होस्, म छुटकारा हुँ, म आजाद हुँ, म चाहिँ हर बन्धनबाट स्वतन्त्र हुँ। जसरी अघि मैले होसानाको मतलब हे परमेश्वर मेरो बिन्ती सुन्नुहोस्, मलाई बचाउनुहोस्, अनि म हरेक बन्धनबाट रोगबाट आजाद हुन सकौँ र मलाई छुटाउनुहोस्, म छुट्न सकौँ भनेर जब एउटा शब्द होसानाले होसाना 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 भनेर 21 पल्ट दिनमा बोल्नु भने पनि तपाईँको हरेक बन्धनहरू उडेर जानेछ। आमेन। त्यति शक्ति छ होसानामा। अनि होसाना यही शब्द हो जब मत्ती 21:8 र 9 मा स्पष्ट लेखेको छ, त्यहाँनिर होसाना येशू राजालाई होसाना भनेर त्यहाँका प्रजाहरूले, त्यहाँका जनताहरूले ती चाहिँ कराइराखेका थिए। जब उनी चाहिँ रोमियोबाट जब उनी चाहिँ जाँदै थिए आफ्नो सवारी लिएर आफ्नो गधामाथि बसेर कहाँ जाँदै थिए? यरूशलेमतिर जाँदै थिए। अनि यरूशलेम जाँदै गर्दा त्यहाँनिर चाहिँ मत्ती नयाँ करारमा हेर्नु भने मत्ती 21:8 त्यहाँनिर यो चिच्याइरहेको, कराइरहेको, लुगा खोलेर ओछ्याएको, गधामा चढेको व्यक्तिलाई अनि त्यो गाछीको पत्ताहरू चाहिँ ओछ्याएको त्यहाँनिर अनि भनिरहेको होसाना होसाना येशू राजालाई होसाना। अब हामीले यहाँनिर हेर्नु भने अनि त्यहाँनिर चाहिँ हामीले पाउँदछौँ भने अनि भजन सङ्ग्रहको पुस्तक तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर पनि पाउनुहुन्छ। भजन सङ्ग्रह 118:25 मा पाउनुहुन्छ, हे परमप्रभु हामीलाई बचाउनुहोस्, हे प्रभु हामीलाई सफलता दिनुहोस्। आमेन। कति राम्रो छ होसानाको कुराहरू। हे प्रभु हामीलाई बचाउनुहोस् अनि हामीलाई छुटाउनुहोस्। अनि अघि हामीले मत्ती 21 पढेकै छौँ, 15 हेऱ्यौँ भने जब मुख्य पुजारी र शास्त्रीहरूले चाहिँ उहाँलाई गर्नुभएका अचम्मका काम देखेर केटाकेटीहरू मन्दिरमा दाउदको पुत्रलाई होसाना भन्दै चिच्याउएका सुने, तब तिनीहरू क्रोधित भए। आमेन। रिसाए। दाउदको पुत्रलाई होसाना भनेको शब्दले गर्दा त्यहाँका पुजारीहरू, त्यहाँ धर्मगुरुहरू येशूको महिमा गरेको सुनेर रिसाए। तर हामीले यो होसानाको शब्दलाई चाहिँ जहिले पनि हृदयभित्र राख्नुपर्छ र हामी होसानाकै प्राय हामी प्रार्थना गर्दा आमेन हालेलुया गर्छौँ अनि जयेमसीह हामीले मन परेको मान्छेलाई गर्छौँ, मन परेन भने उता मुख फर्काउने ठाउँमा चाखे फर्काइदिन्छौँ, तर जयेमसीह हामी गर्दैनौँ। त्यस कारणले गर्दाखेरि जयेमसीह हामीले गर्नुपर्छ। हाम्रो तपाईँको फेस सुन्नुपर्छ। जसरी तपाईँको दुश्मनसँग फेस हुनुभयो भने पनि तपाईँले सोच्नुहोस् परमेश्वरसँग मेरो फेस हुँदैछ, किनभने एउटा शब्द तपाईँले मुखमा ल्याउने बित्तिकै तपाईँको परमेश्वरसँगको फेस भयो। आमेन। चाहे तपाईँको दुश्मन किन अगाडि नउभियोस्, त येशू ख्रीष्टलाई त त्यत्रो गर्दाखेरि यिनीहरू केही जान्दैन, माफ गरिदिनुहोस् भन्नुभएको छ भने हामी त चाक फर्काउनेलाई कोट्याइ कोट्याइ उसको मुख फर्काउनुपर्छ अनि जयेमसीह गर्नुपर्छ। अनि हामीले चाहिँ त्यो कुराहरूबाट चाहिँ अगाडि बढ्नुपर्छ। अब म तपाईँहरूलाई यो कुरा किन भनिरहेको छु भने त्यहाँनिर रिस गरे, डाहा गरे, किनभने ती सबैले प्रशंसा गरेको देखेर गयो। आखिरीमा उहाँ सबै तपाईँ हामी सबैलाई थाहा छ, यो सारा जगतलाई थाहा छ, यो सारा ब्रह्माण्डमा थाहा छ, यो सृष्टिकर्तादेखि लिएर यो 7 3 त्रिलोक 14 भुवनसम्मको चाहिँ राज्य गर्नेहरूलाई थाहा छ। र संसारमा मानिसहरू कुमारखण्डे माथि माथि किताबमा हेर्नुभयो भने त्यहाँनिर पनि लेखेकै छ, यो संसारका मानिसहरूलाई पनि थाहा छ मुक्तिदाता एउटै नाम हो, त्यो येशू नाम। आमेन। चाहे कुनै धर्म ग्रन्थमा जानुहोस्, गडुलमा जानुहोस्, तपाईँ कुरानमा जानुहोस्, पुराणमा जानुहोस्, हरेक कुरा किताबमा जानुहोस्, कुमार खण्ड माथि किताब पढ्नुहोस्, त्यहाँ पनि लेखेको छ एउटै व्यक्तिको बलिले, एकैजनाको लहुले अथवा खुनले यो संसारका मानिसको पाप धोइन्छ भनेर, र स्वर्गको ढोकाको सिँढीहरू खोलिएको छ भनेर, र स्वर्गको ढोका त्यो दरवाजाहरू खोलिन्छ भनेर एउटै नाम हो, त्यो हो येशू नाम। आमेन। जिस नाम हो उच्च नाम ओहो नाम येशू नाम, अनि यो नामभन्दा ठुलो केही पनि छैन। अब बाइबलको सन्दर्भमा म तपाईँहरूलाई भन्न चाहन्छु, मैले ढिलो नगरिकन तपाईँहरूलाई मैले फटाफटी मात्रै बुझाएको ताकि तपाईँहरू चाख्न फर्काउनु भएको होस्, अनि आमेन भन्नुभएको होस्, जयेमसीह भन्नुभएको होस्, होसाना भन्नुभएको होस्, हालेलुया भन्नुभएको होस्, अनि तपाईँहरू जहिले पनि परमेश्वरको महिमा जय जयकार गर्नुभएको होस्। यो बहुमूल्य वचनहरू लिएर अगाडि दौडिनुहोस्, कहिले पनि फेल हुनुहुन्न, तपाईँ विजय हुनुहुन्छ। आमेन। दौडिनुहोस्, दौडिनुपर्छ। म जस्तो अनपढ भएर पनि म दौडिरहेको छु, तपाईँ त मभन्दा धेरै पढे लेखेको हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई धेरै पढ्ने शिक्षाहरू दिनुभयो, बाबाआमाको सपोर्ट सहयोग पाउनुभयो, तर म त केही नपाएको व्यक्ति हुँ, अनपढ हुँ, र पनि परमेश्वरले मलाई यति बाइबल क कोरी क आखे ख भन्ने सम्म मलाई बनाउनु भयो ताकि म यो बन्न सक्ने भएँ र यो ज्ञान चाहिँ मलाई परमेश्वरले हालिदिनु भयो। आजसम्म मलाई कसैले सिकाएको छैन, मलाई जे सिकाउनु भएको छ परमेश्वरले मात्रै सिकाउनु भएको छ। आमेन। म संसारको पिएचडी पढेको मान्छे पनि होइन, संसारको बीए 12 पढेको मान्छे पनि होइन, म एउटा साधारण अनपढ लेख मान्छे हो र तपाईँहरूको सामुन्ने जो बोलिरहेको छु, मभन्दा त परमेश्वरले तपाईँहरूलाई महान बनाउनु भएको छ। तपाईँलाई असल शिक्षा दिनुभएको छ, परमेश्वरले ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, सबै थोक दिनुभएको छ। र पछाडि किन हुनुहुन्छ? अगाडि दौडिनुहोस्, पछाडि नहुनुहोस्। पछाडि त हुन्छ तपाईँको दुश्मन। आमेन। तपाईँको दुश्मन हुन्छ पछाडि, तर तपाईँ अगाडि दौडिनुहोस्। तपाईँसँग पढाइ छ, शिक्षा छ, ज्ञान छ, बुद्धि छ, सबै थोक छ। तपाईँलाई कुनै कुरामा पार्नु भएको छैन परमेश्वरले। अनि तपाईँ पछाडि हुनुभयो भने त्यो जीवनभरि पछाडि हुन्छ। तपाईँ कहिले महसुस नगर्नुहोस् म एक्लो छु भनेर, कहिले महसुस नगर्नुहोस् मेरो जीवनमा कहिले केही भएन भनेर, कहिले छोटो मन नगर्नुहोस् मैले कति कमाउँदा पनि भएन भनेर, कहिले छोटो महसुस नगर्नुहोस् मेरो जीवनमा केही भएन भनेर। याद गर्नुहोस्, म आज तपाईँहरूलाई यहीँबाट भन्न चाहन्छु कि तपाईँहरूले आज जुन दिनबाट घोषणा गर्न चाहनुहुन्छ मेरो जीवनमा सबै थोक पुरा छ भनेर भन्नुहुन्छ भने त्यही दिन त्यही समयबाट आफ्नो हृदयमा लेखेर राख्नुहोस्। यही परमेश्वरको कुलपिटबाट म तपाईँलाई भन्न चाहन्छु, जे तपाईँले हृदयबाट साँच्चै हृदयबाट माग्दैन परमेश्वरसँग एक कुरो ढिपीले माग्नुहुन्छ भने त्यो आज नै पुरा हुन्छ। आमेन। तर कहिले पनि तपाईँ नसोच्नुहोस् तपाईँलाई संसारका मान्छेहरूले सहयोग गर्छ र म बन्छु भनेर नसोच्नु। त्यो रङ हो। म नहरमा माटो बोकेको मान्छे, जङ्गलमा दाउरा काटेर बेचेको मान्छे, एक दिन दाउरा काटेर बेच्दिन थिएँ, म इनरा लगेर बेच्दिन थिएँ, अनि मेरो आमाको साथ बचाउन सक्दिनँ थिएँ। म 7 वर्षको 8 वर्षको केटाले कति दाउरा बोकेर लान्थ्यो होला। नहरको माटो बोकेर त्यहाँदेखि माथि लगेर फ्याल्दिन थिएँ भने दिनभरि मेरो आमाको साथ बचाउन सक्दिनँ थिएँ। आज आमालाई मैले हेर्छु, मेरो आमाको याद आउँछ, मेरो आमालाई दमको बिमार थियो, अनि त्यस्तो खालको बिमार थियो। आज मलाई याद आउँछ, यसरी पक्रेर गएर सास गर्नुहुन्थ्यो। बाङ्गेबाट म कुदेर चकरहड्डी पुग्दाखेरि लगभग मलाई 4-5 मिनट लाग्थ्यो। त्यहाँबाट 1 रुपियाँमा 4वटा गोली आउँथ्यो। सोच्नु त्यतिखेर 1 रुपियाँको बहुत मूल्यवान हुन्थ्यो। अनि त्यो 4वटा गोली पनि मलाई दिँदैन थियो। त कहाँबाट ल्याएर तिर्छस्, त जस्तो गरिब मान्छेले भन मलाई खेदाइन्थ्यो, पेलाइन्थ्यो। तर मैले जीवनमा धेरै काम गरेको छु, मैले जस्तो कसैले पनि गरेको छैन। संसारमा मैले ठेक्का कुखुरा बेचिनँ कि, आलु प्याज बेचिनँ कि, टमाटर प्याज बेचिनँ कि, तपाईँको केरा पो चतराबाट ल्याएर बेचिनँ कि, सुन्तला पो ल्याएर बेचिनँ कि पहाडबाट, तपाईँको चामल पो बेचिनँ कि, चना पो बेचिनँ कि, लुगा पो बेचिनँ कि, फेरम लभली पो बेचिनँ कि, चप्पल पो बेचिनँ कि, मैले जीवनमा नगरेको कुनै पनि काम छैन। मैले सबै काम गरेँ। पानसम्म बेचेँ, सुपारीसम्म बेचेँ, पान कथा लगाएर पनि पान बेचेको छु मैले। मैले जीवनमा नगरेको काम कुनै पनि छैन। तबसम्म गरेँ जबसम्म मैले येशू पाइनँ तबसम्म। आमेन। पाप गर्दै रहे, मैले कहिले हार खाइनँ जीवनमा। यदि मैले हार खाएर मैले पछाडि बसेको थिएँ भने मेरो जीवनमा रुनु पर्थ्यो। मेरो कहानी सुन्नु भने तपाईँहरू रुनुहुन्छ। कुनै पनि यस्तो काम छैन। हाम्रो कहिलेकाहीँ जयले भन्नुहुन्छ तपाईँले नचिनेको नजानेको ठाउँै छैन हो भनेर मजाले हाँस्नुहुन्छ। हो, म सबै ठाउँ मैले जानेको छु, बुझेको छु, हिँडेको छु, मैले दुःख भोगिसकेको छु, चेटिसकेको छु। आमा नहुँदाको गम, दाजुभाइहरूको हेपाई, दिदीबहिनीहरूको पेलाई र संसारले हेर्ने दृष्टिकोणहरू र संसारको मानिसले कुन लेभलले मलाई दाँच्छन् त्यो पनि मैले हेरिसकेको छु। त्यस कारणले गर्दाखेरि मैले भनेको छु तपाईँलाई, म पटक पटक पढेको मानिस हो। म पढेको होइन, पढेको मानिस हो। म पढेको छैन, म पढेको छु।
त्यस कारणले म तपाईँहरूलाई जहिले पनि यही शिक्षाहरू दिन्छु जो मैले जानेको छु, भोगेको छु अनि मैले बुझेको छु। म साडी डिजाइन मास्टर पनि भएँ, गएर लास्टमा साडीको टेक्निसियन पनि भएँ, तर लास्टमा हुँदै मैले नगरेको कुनै काम थिएन। म समय आयो भने तपाईँहरूलाई बुझाउला, तर मेरो आजको तपाईँहरूलाई वचनको उद्देश्य यही छ कि जीवनमा कहिले पनि छोटो नसम्झिनुहोस्। मेरो घर छैन, मेरो जग्गा छैन, मेरो सन्तान छैन, मेरो यो छैन, मेरो ऊ छैन, फलाना छैन, चिलाना छैन नसम्झिनुहोस्। भन्नुहोस्, मसँग सबै परमेश्वरले दिनुभएको छ। आमेन। ती श्राप आत्माहरू, ती कपटी आत्माहरू म माथि, ती सबै रोगहरू सब येशूको नाममा विनाश भएर जानेछन्। म येशूको नाममा अगाडि बढ्नेछु, पछाडि हुने छैन। तपाईँ भन्नुहोस्, तपाईँको आज नै तपाईँले परमेश्वरले दिनु। आमेन। मैले सोच्थेँ त्यो समय मेरो सानो एउटा घर भइदियो हुन्थ्यो अनि मेरो दुई चार कट्ठा जग्गा भए मलाई त्यहाँबाट खाना पुग्थ्यो। आज मलाई परमेश्वरले बिघौँ बिघा जग्गा दिनुभयो। आज मलाई परमेश्वरले चाहिँ घरमाथि घर दिनुभयो। आमेन। त्योभन्दा माथि दिनुभयो भनौँ भने त अलिकति भन्नुभन्दा पनि अलिकति असुहाउँदो नै कुरा आउँछ है। तर जे छ हामीले मागेका छौँ त्योभन्दा हामीलाई परमेश्वरले बढी दिनुहुन्छ। आमेन। अनि त्यस कारणले खुच्चो मुख नबनाउनुहोस्, पुच्चो मुख नबनाउनुहोस्, मानिसमाथि विश्वास नगर्नुहोस्, तर परमेश्वरमाथि विश्वास गर्नुहोस्। मैले 9 महिनासम्म हरेक शुक्रबारको दिन याद छ मलाई कि बुढी आमाले 35,000 रुपियाँ दिएको, त्यो 35,000 को योगदान आज यो ठाउँसम्म मलाई पुर्याएको छ। र ती आमाले एउटा क्रिस्चियन होस् भनेर मलाई दिएको 35,000 रुपियाँ, त्यो पैसाले आज मेरो दिन हो, त्यसमा लगानी गरेँ। र ती आमालाई भेट्न म बेला बेलामा जान्छु, कार्की हुन्, यो चित्रीगाछी चक्रघटीमा छन्। हेर्नुहोस्, तपाईँले गर्नुहुन्छ कुनै काम भने परमेश्वरले कुनै न कुनै स्वर्गदूतहरू पठाइदिनुहुन्छ तपाईँ माध्यममा। तर तपाईँ र हामीहरू चाहिँ यही कुरा हो, हामीले तपाईँका हाम्रा दाजुभाइ दिदी बहिनी हाम्रा सबै विरोधी हुन्छन्, तर परमेश्वर मात्रै तपाईँको पक्षमा हुन्छ। आमेन। परमेश्वर मात्रै तपाईँको पक्षमा हुन्छ, कोही हुँदैन तपाईँसँग। तपाईँसँग पैसा छ, ऐसा छ, पैसा छैन, केही पनि छैन। त्यही भएर मेरो बाउले भन्थे, टक्क लगाएको बेला के कहिलेकाहीँ छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी गरेर नाच्थे टक्क लगाएको बेला। बुझ्नु पनि छ भने सबै आफ्नो हुन्छ, छैन भने सबै पराई हुन्छ, कोही छैन तपाईँको। तपाईँसँग छ त एउटै मात्रै, तपाईँको इमान, तपाईँको सत्यता र जीवित परमेश्वर तपाईँको साथमा हुन्छ। अनि त्यस कारणले तपाईँको सत्यता कति छ, तपाईँको इमान्दारिता कति छ र तपाईँ कुन बाटोमा हिँडिराख्नु भएको छ तपाईँलाई थाहा छ या परमेश्वरलाई थाहा छ। आमेन। कमजोर मन भएका मानिसहरू कहिले पनि अगाडि बढ्दैन, कमजोर सोच भएका मानिसहरू कहिले पनि अगाडि बढ्दैन। यसैले यसोले भन्नुभएको छ, उच्च सोच उच्च विचार गर भन्नुभएको छ। आमेन। तर उच्च सोच उच्च विचार हुनुपर्छ, त्यो मान्छे जहिले पनि अगाडि बढ्छ। तर मैले यो गर्दा भएन, मैले त्यो गर्दा भएन, मेरो यो गर्दा भएन, मैले त्यो गर्दा भएन, फलानाको दबाई खाएँ, त्यो घोपाको दबाई खाएँ, त्यो उहाँको दबाई खाएँ, यो गरेँ, मैले उहाँको दबाई खाएँ, कस्तो कस्तो डाक्टरकोमा गएँ, कहीँ गर्दा पनि म केही गरेर भएन भनेर तपाईँ गुनगुनाइरहनुहुन्छ नि, हुँदैन। तपाईँ एउटै लिनुहोस्, तपाईँको संसारमा सबै मृत्यु र जीवन परमेश्वरको हातमा छ। मैले अस्ति त्यही घरेलु सङ्गतिमा बोल्दै गर्दा सारा बहिनीले मलाई समय दिँदा आमाले हिब्रू 11:19 पढ्दा छोरा भन्नुभयो, अनि मलाई आज पनि त्यो वचनको याद आउँछ। हिब्रू 11:19 मृत्युको मुखबाट निकालेर अब्राहमलाई परमेश्वरले सन्तान दिनुभएको छ। आमेन। त्यस कारणले हामीहरू मृत्युको मुखबाट बचाउन सक्ने परमेश्वर हुनुहुन्छ भने संसारका कुरामा हामी अभिलाषामा हामी अल्झेर हुन्छ। यो संसारका कुराहरू सबै व्यर्थ हुन्। त्यसकारण तपाईँसँग त्यो शक्ति छ, त्यो सामर्थ्य छ, त्यो परमेश्वरको वचन छ। हालेलुया। म बाइबलको अर्थ यही भन्न चाहन्छु तपाईँहरूलाई, बाइबलको जुन फुल अर्थ हो, पृथ्वी छोड्नु या पृथ्वी बन्नु भन्दा अगाडि लेखिसकेको, बनिसकेको छ। आमेन। त्यही भएर उत्पत्तिमा भनेको छ नि, आदिमा के थियो? शून्य थियो। आदिमा शून्य थियो, अनि त्यहाँ चाहिँ परमेश्वरले बनाउनु भयो। अनि बाइबल हामीले त्यहाँनिर बुझ्नुपर्छ। त्यही भएर उत्पत्तिको हामीले हेऱ्यौँ भने उत्पत्तिमा सबै थोक परमेश्वरले बनाउनु भयो। 6 दिनको दिन उहाँ विश्राम गर्नुभयो। अनि यूहन्ना 1:1 त्यही भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, परमेश्वर वचन हुनुहुन्थ्यो। त्यहाँनिर हामीले हेर्नुपर्छ। अनि बाइबलको अर्थ हामीले फुल फर्ममा यही छ, पृथ्वी छोड्नुभन्दा पहिला को निर्देशक हो। जसले बाइबल पढेर प्रभुमा विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। जस्तै यूहन्ना 3:17 पढिदिनु दाजु, के लेखेको छ? जस्तै मैले बाइबलमा यो तपाईँहरूलाई लगेको छु, बाइबल लास्ट एन्ड हो, हाम्रो जीवनको अन्तिम घडी हो यो बाइबल भनेको चाहिँ। यहाँभन्दा छैन है, केही पनि छैन, तपाईँको सहारा छैन भनेको छ।
सुसमाचार यूहन्ना 3:17।
हजुर,
यहाँ यसै लेखेको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो।
आमेन। किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई पठाउनु भएन, तर पुत्रद्वारा बाँचोस् भनेर पठाउनु भयो। अनि यो हामीले कहाँ पाउँ? जीवनको पुस्तक कुन हो? बाइबल। आमेन। अनि जब हामी यो कुरा बाइबलमा पाउँछौँ भने, अनि यो कुरा सुरुदेखि अन्तिमसम्मको कुराहरू हामी बाइबलमा पाउँछौँ भने बाइबलको अर्थ त्यो बहुमूल्य हो, जीवन हो, दबाई हो, ओखती हो। तपाईँको मुटु दुख्छ, गाडीमा राख्छ नि, तपाईँलाई पाट आइरहने, तपाईँको गोलो गाना गइरहने, तपाईँलाई फुसफुस भइ गाडीमा राख्छ होइन। गाई पाल्नु, गोरु पाल्नु, सबै थोक पाल्नु, तर बिमार चाहिँ नपाल्नु है भन्छ नि। त्यस्तै हामीले सबै थोक पाल्नु होइन, तर गाई पाल्नु, गोरु पाल्नु, तर बिमार चाहिँ नपाल्नु भनेको छ नि त। किनभने त्यो बिमार त्यो काम गरेर गाई पाल्नु गोरु पाल्नु त काममा त्यो एक्सर्साइज गयो। त्यस्तै हाम्रो जीवनमा पनि हाम्रो आत्मिक एक्सर्साइज चाहिँ के हो? बाइबल। आमेन। हाम्रो आत्मा अनि शरीर प्राण बचाउने धर्मशास्त्र बाइबल हो। आमेन। अनि प्रभु येशूमा माथि विश्वास गर्नुहोस्, तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुन्छ। अनि यो आजको वचनद्वारा तपाईँहरूले बुझ्नुभयो होला, जयमसी नगर्नेलाई कसरी गराउनुपर्छ, जयमसी गर्छु भन्ने नआँटेको मान्छेलाई पनि देख्ने बित्तिकै फनक फर्किँदा अझै के गर्नु पर्दो रहेछ, त्यो सबै कुराहरू हामी मण्डली परिवारले बुझिसकेका छौँ। मैले भनिसकेँ, जयमसी, आमेन, हालेलुया, होसाना, बाइबल, यो चार पाँचवटा मैले तपाईँहरूलाई दिइसकेको छु।